गंजडी न जड्या न ड्रगिस्ट न मसँग 190 तोला सुन के खोज्या हो। हिजो म एयरपोर्टबाट आएँ, ए मेटल डिटेक्टर लाउँछ, के खोज्या हो? मेटल डिटेक्टर लगाएको छ, यता मेटल डिटेक्टर लगाएको छ, यसो गरेको छ, यसो गरेको छ, मेटल डिटेक्टर लगाएको छ, के निकाल्न खोज्या, के बरामद गर्न खोज्या, पल्टाइ पल्टाइ गर्नु। अनि छाम्छ फेरि के भेटिन्छ भनेर यसो यसो गरेर छाम्छ सबै, के छामे हो मेरो शरीर। त्यो हिजो पनि होइन, आजै भित्र, आजै काठमाडौँमा छाम्छ, छाम्छ, यता छाम्छ, उहाँ परै छाम्छ, त्यहाँबाट अलि भित्र आयो त्यहाँ छाम्छ, अलि भित्र आयो त्यहाँ छाम्छ, के छामे हो? मेटल डिटेक्टर लाउँछ, ट्याक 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 ट्याक, फेरि एउटा ढोकाबाट छिराउँछ, त्यहाँ पनि ट्याक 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 ट्याक। उधमै गरौँ, एक ठाउँ गरेपछि त जाँचेपछि त पुग्नुपर्ने, फेरि अर्को ठाउँ जान्छ, भद्रपुर आउँछु त्यहाँ पनि जान्छ, फेरि यसो यसो गर्छ, यसो यसो गर्छ, तमासा। म न गंजडी न जड्या न ड्रगिस्ट न के खोज्या हो। न मसँग 190 तोला सुन कसैको चाहिँ काहीँ लुकाएर लानु छ, केही छ। अनि के छाम्या हो, के छाम्या? यिनीहरूको काम यस्तै हो, गर्नुपर्ने ठाउँमा गर्दैनन्। ट्रकका ट्रक तस्करी सिमानाबाट भएको भइछ। मेरो चाहिँ यहाँ एयरपोर्टमा मेरो शरीर चाहिँ नि डिटेक्टर लाउँछ, गेटबाट छिराउँछ, ग्याङ ग्याङ बनाउँछ, अनि त्यति गर्दा नपुगेर छाम्छ क्या, मालिस।
उठाउने हो केपी बा? गरिब निमुखाहरूलाई चाहिँ गरिबको दलदलबाट माथि कहिले उठाउने? कतिजनालाई उठाउनु भयो तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि? तपाईँले त गरिब निमुखाहरूलाई माथि उठाउने त होइन, झन् लपक्क पारेर थाङ्नामा सुताउने हो तपाईँको उखान तुक्का र भाषणले गर्दाखेरि। बिर्सिनु भयो तपाईँले आफू प्रधानमन्त्री हुँदाखेरि बिना के अरे आवश्यक पर्ने ठाउँमा, आवश्यकै नभएको ठाउँमा भिउटाहरू ठडाउनु भयो, पानी जहाज ल्याउँछु भन्नुभयो, कहिले कहाँ ल्याउनु भयो पानी जहाज? कहाँ पुग्यो त्यो पानी जहाज? अनि नेपाली जनताहरूको घर घरमा ग्यासको पाइप, खानेपानीको धारा भन्नुहुँदै थियो, कसकोमा दिनुभयो ग्यासको पाइप? कसलाई दिनुभयो खानेपानीको धारा? अनि के भन्नुहुन्थ्यो तपाईँले? यी गरिबहरू विदेश गएका त्यत्तिकै होइनन्, आफ्नो रहरले गएका, बाध्यतामा कोही पनि छैनन्, बाध्यताले विदेश गएको भए पो नेपाल फर्काउनु, रहरले विदेश गएकालाई के को नेपाल फर्काउनु भन्ने मान्छे तपाईँ नि होइन? अनि तिनै गरिब निमुखा जनताहरू, भुइँ मान्छे जनताहरू चाहिँ विदेशको खाडीमा गएर रगत र पसिना बालुवामा, तातो बालुवामा तप तप आफ्नो पसिना र रगत चुहाउँदाखेरि त्यही चुहाएर पठाएको पैसाले रेमिटान्सबाट अनि हामी जनताहरूले तिरेको करबाट तपाईँले कतिचोटि किडनी फेर्नुभयो, कतिचोटि उठाउनु भयो गरिब जनताहरूलाई माथि चाहिँ? लाज हुँदैन तपाईँको कुरा हामीले पत्याइदिनु पर्ने? अनि अझै पनि आश छ तपाईँलाई, प्रधानमन्त्री बन्छु म, गरिब निमुखा जनताहरूलाई माथि उठाउनुपर्छ, यो सरकारले केही पनि गर्दैन भन्ने कुरा अझै पनि के अरे घमण्ड र अहमता छ तपाईँलाई। कतिजना गरिब जनताहरूलाई चाहिँ उठाउनु भयो तपाईँले? उठाउनु भयो कि झन् थाङ्नामा सुताउनु भयो तपाईँले? लाज हुँदैन? अब हामीले पत्याइदिनु पर्ने तपाईँलाई। केपी बालाई चाहिँ फेरि प्रधानमन्त्री बनायो भने हामी कोही पनि गरिब नहुने रहेछौँ, एकैचोटि माथि उठाइदिनु हुने रहेछ, माथि पुर्याइदिनु हुने रहेछ भनेर फेरि तपाईँलाई भोट दिएर जिताएर फेरि प्रधानमन्त्रीको कुर्सीमा थपक्क ल्याएर राख्छन् जनताहरूले भनेर चाहिँ फेरि यस्तो फुस्रो भाषण र उखान तुक्का हान्न थाल्नु भएको तपाईँले। कुन चाहिँ गरिब दुखीहरूको के अरे मर्म मार्का बुझ्नु भएको छ तपाईँले? चोकै पछि लघुवित्त र सहकारी खोलेर बस्ने तपाईँहरूको पार्टी, अनि गरिब निमुखा जनताहरूले 1 लाख ऋण मागेको छ भने के अरे 20,000 कटारा राख्ने तपाईँहरू, ऋण तिराउने चाहिँ 1 लाखकै किस्ताहरू तिर्न लगाउने, त्यो किस्ता पनि कहिले नटुङ्गिने, ब्याजको स्याज स्याजको प्याज बनाएर झन् झन् गरिब निमुखा जनताहरूलाई मार्ने, पेल्ने, दबाउने तपाईँहरू, अनि भन्नुहुन्छ कि गरिबलाई माथि उठाउनुपर्छ भनेर। लाज हुँदैन तपाईँलाई भनेको? लाज हुन्छ कि हुँदैन तपाईँलाई? तिनै गरिब दुखी दिन दुखी जनताहरूले रगत र पसिना बगाएर खाडीमा रगत पसिना बगाएको पैसाको रेमिटान्सबाट कतिचोटि किडनी फेर्नुभयो तपाईँले? तपाईँलाई चाहिँ ख्याक्क रुगामर्की लाग्ने बित्तिकै करोडौँ अरबौँ खर्च गरेर विदेश गएर उपचार गर्ने, अनि गरिब दिन दुखी जनताहरूले चाहिँ सिटामोल पनि खान नपाएर मर्ने, अनि शेरबहादुरको घरमा त्यत्रो पैसामा आगो लाग्दाखेरि एआईको हो यो, कहाँ शेरबहादुरको घरमा पैसा हुनु, एआईको हो यो भन्ने, अनि किलोका किलो सुनहरू एयरपोर्टबाट भित्र छिराउने, अनि खाडीमा दुःख गरेका नेपाली जनताहरूले चाहिँ एउटा मोबाइल ल्यायो भने पनि कर तिर्नुपर्ने, एउटा टिभी ल्यायो भने पनि कर तिर्नुपर्ने, होइन? कर र भत्ता तपाईँहरू उठाएर खाने, अनि अझै भन्ने गरिबलाई माथि उठाउनुपर्छ भनेर। यी माथि उठाउन तिमीहरूले माथि उठाउँछौ तिमीहरूले लाज।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले आफ्नो चुनावमा लज्जास्पद हारको विष वमन गर्दै भन्नुभएछ, नेपाली जनताले यो पटक गलत ठाउँमा भोट हालेकै हुन्, गलत गरेकै हुन् र हामीले गलत गर्यौँ भनेर नेपाली जनताले महसुस गर्नुपर्छ भनेर भन्नुभएछ।
वाह केपी शर्मा ओलीज्यू, 35-36 वर्षसम्म नेपाली जनताहरूले तपाईहरूलाई नै जिताइराख्दा, तपाईहरूलाई नै भोट हालिराख्दा जनताको निर्णय सही भयो। तर 35-36 वर्षसम्म तपाईहरूलाई जिताइराख्दा पनि तपाईहरूले देश र जनताको लागि केही नगरिसकेपछि, देशलाई भ्रष्टाचारको दलदलमा डुबाइसकेपछि, नेपाली जनताहरूलाई विदेशमा बेचिसकिसकेपछि नेपाली जनताले दिक्क भएर अब नयाँलाई पनि एकपल्ट मौका दिएर हेर्नुपर्छ भनेर मत परिवर्तन गर्दाखेरि आज जनताको निर्णय गलत भयो, जनताले गल्ती गर्यौँ भनेर महसुस गर्नुपर्ने भयो। तपाईहरूले 35-36 वर्षसम्म केही नगरिसकेपछि जनताले मत परिवर्तन गर्न नपाउने हो र? तपाईहरूलाई 35-36 वर्षसम्म नेपाली जनताले चान्स नदिएका हुन् र? तपाईहरूले गर्न नचाहेको हो। अनि यो चुनाव असंवैधानिक चुनाव थियो, तपाईहरूलाई यो चुनाव संवैधानिक लाग्दैन थियो, असंवैधानिक थियो भने भाग किन लिनुभएको चुनावमा? जनताले फेरि यो पल्ट पनि हामीलाई नै दिइहाल्छन् कि, झुक्किहाल्छन् कि, हाम्रो विश्वासमा नेपाली जनता परिहाल्छन् कि भनेर चुनावमा भाग त लिएर हेर्नुभयो, तर जनताहरूले तपाईहरूलाई भित्तामा पुग्ने गरी मतबाट पछारिदिए। तर हामीले चाहिँ जनताले विश्वास गरेनन्, हामीलाई जनताले पत्याएनन् भन्ने चाहिँ छैन, तर जनताले गलत निर्णय गरे भनेर भन्नुहुन्छ है। तपाईहरूको नैतिकता भन्ने चाहिँ जेरो क्या, छँदै छैन। तपाईहरूसँग नैतिकता भन्ने चिजै छैन क्या।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एयरपोर्टमा चेक भयो भनेर अब्जेक्सन लिँदै हुनुहुन्थ्यो। मलाई चाहिँ मेसिन डिटेक्टिभले चाहिँ चेक गरे, यता छामे उता छामे यताउति, न म जाँडो खान्छु न म गंजडी हुँ न मसँग यति तोला सुन छ, मलाई के आधारले चाहिँ 2-3 चोटि चेक गरे अरे। उनीहरूको ड्युटी पुरा नगर्ने, त्यहाँ सबै जाँडो खाएका र गाँजा खाएकालाई मात्रै चेक गर्छन् एयरपोर्टमा, सबै सर्वसाधारणलाई गर्छन् त। अब तपाईँलाई पूर्व प्रधानमन्त्री चाहिँ ससम्मान गरेर फुलमाला लाएर भिआइपी कक्षमा त कसले लान्छ त नि? पद अनुसार जसको त्यसैलाई लान्छन्, लान पर्ने मान्छेलाई। अनि चेक गर्नै नपाउने, तपाईँको तानाशाही व्यवहार त किन देखाउनुहुन्छ र त्यहाँ? उनीहरूले आफ्नो ड्युटी पुरा नगर्ने, तपाईँलाई चेकै नगर्ने। कति मजा हिजो 33 किलो सुन सर्लक्क छिराए जस्तो सोच्नुभयो क्या? के आधारले तपाईँलाई चेक गर्न नहुने? अनि गाँजा खाने जाँडो खानेको कुरा गर्नुभयो, गाँजा खाएको त तपाईँले पनि देख्नु भएको छैन, सुन्नुभयो होला होइन? भन्न खोजेको बालेनलाई 190 तोला अनि गाँजाको कुरा चाहिँ जड्याएको कुरा गर्नुहुन्छ भने तपाईँ एक नम्बर जड्या हुनुहुन्थ्यो र तपाईँको उमेरमा। यो मैले भनेको होइन है, यो भीम उपाध्याय उहाँले भन्नुभएको, तपाईँ यति धेरै लोकल रक्सी खानुहुन्थ्यो अरे कि त्यो धेरै खाएको कारणले तपाईँको किडनी बिग्रेको अरे। यो मैले भनेको होइन, मिडियामा भीम उपाध्यायज्यूले भन्नुभएको। अब त्यो अब्जेक्सन के थियो कसो थियो त्यो आफै गर्नुहोस्। अर्कालाई दोष लाउँछु भन्दाखेरि तपाईँको कतिवटा कुरा निस्किन्छ होइन? जडिया चाहिँ तपाईँ हुनुहुन्थ्यो अरे। अब गाँजा खाएको चाहिँ हामीले देखेका छैनौँ। यदि गाँजा खाएको मान्छे बालेन जतिको हुन्छ भने म भन्छु नेपालका हरेक छोराछोरीले गाँजा खाउन्, किनभने त्यत्तिको मान्छे चाहिँ चाहिन्छ एटलिस्ट नेपाललाई। अनि 190 तोला सुनको कुरा गर्नुभयो। पैसा हुने, कमाउने होइन, आफ्नो समयमा जोगाउने मान्छेले अहिले पो सुनको भ्यालुएसन धेरै भयो, त्यतिखेर धेरै थिएन। 200, 100, 500, 1000, 2000, हामीले पनि 8000सम्मको थाहा पाएको भनेपछि जोड्ने मान्छेले जोड्छ भविष्यलाई। सार्वजनिक पद धारण गरेपछि जोडेको देख्नु भयो र? उसको बाउ राजपरिवारको वैद्य थिए, कमाए जमाए, तपाईँले रिस गरेर भयो। अब कसैले कम्बोडियाको ब्याङ्कमा राख्छन्, कसैले आफ्ना आसेपासेलाई दिन्छन्, कोही नातेदारलाई दिन्छन्, बाहिर देख्दाखेरि आफ्नो सन्तान छैनन् मेरो सम्पत्ति राज्यलाई दिन्छु भनेर बखान लाउँछन्। तर कतिको राज्यको सम्पत्ति दोहन गरेछन्, कहाँ कहाँ के के बेचेछन् भन्ने कुरा त हामीले भनिरहनु पर्ने कुरै होइन। इतिहास साक्षी छ, जे बोल्दै नि भयो। तपाईँ अनुसन्धानको दायरामा हुनुपर्ने मान्छे अहिले बाहिर आएर यसरी बोलिरहनु भएको छ, किनभने सरकार संयम छ। अहिले धेरै हिंसा आतङ्क जहाँ सरकारले खोजेकै छैन है। त्यसैले तपाईँ बाहिर गएर जति पनि बोल्नुहुन्छ नि सरकार विरुद्ध, सबैभन्दा राम्रो अहिलेको बालेन सरकारलाई, किनभने तपाईँ जति धेरै नराम्रो बोल्नुहुन्छ त्यति धेरै बालेनका समर्थक बढ्छन्। विगतमा पनि त्यही भए हो, उसले आफ्नो प्रचार गर्नै परेन, तपाईँहरूले धेरै प्रचार गरिदिनु भयो। केपी शर्मा ओलीले नराम्रो यदि कसैलाई भन्छ भने त्यो मान्छे चाहिँ राम्रो हो है भन्ने जनमानसमा परिसक्यो क्या। बरु सक्नुहुन्छ भने बाबुहरूले राम्रो गर्दैछन् राम्रो गर्दैछन् भन्नु भने ओहो होइन, केपी शर्मा ओलीले राम्रो भनेपछि त सरकार राम्रो छैन कि भन्नेमा जाला। त्यसैले अर्काको कुरा काटेर अगाडि बढ्छु नभन्नुहोस्। जनताले जानेर बुझेर नै भोट हालेका हुन्। आज आएर जनताले पनि गल्ती गरे सचिनुपर्छ भनिरहँदा मैले कहाँनिर के गल्ती गरेर जनताले मलाई यसरी हराए भन्ने कुरा चाहिँ यसो एकचोटि हेक्का राख्ने कि, किनभने कुनै समयको म पनि तपाईँको डाइहार्ड फ्यान हो, तर गलत गरेर रहेछु अहिले। केपी शर्मा ओली जति लाज नभएको र सरम नभएको मान्छे चाहिँ यो धरतीमा सायद कोही पनि जन्मेको छैन होला। यो काला बादल मुनि चाहिँ त्यस्तो मान्छे छैन। हिजो झापामा गरेको बोली सुन्नुभयो तपाईँहरूले, उठेर बोल्ने खुबी छैन है, त्यहाँ बसेर थचक्क बसेर बोल्दैछन्, 100-150 जना भरौटेहरू बसेछन्, कोही हाई काटेछन्, कोही सेल्फी लेखन्। अनि फेरि भाषण के भन्नु न, मबाट गल्ती भयो, हाम्रा पार्टीले केही कमी कमजोरी गरे होला न, ओहो आगामी दिनमा यो सुधार्नुपर्छ, तपाईँहरूले हामीलाई सच्चिने मौका पनि दिनुभएको छ, अब हामी नयाँ तरिकाबाट आउँछौँ, साथ दिनुहोस्, जे भयो नि म यहीँको मान्छे हुँ भन्नु त कहाँ छ कहाँ छ। नक्कली चुनाव गरेर नक्कली जित हासिल गरेर अनि काङ्ग्रेस र हामी भएर मिलेर देश विकास गरेको देख्न नसकेर विदेशबाट मान्छे बोलाएर पावर पैसा पहुँच सत्ता सबै तपाईँकै हातमा थिए, विदेशबाट कसले के मगायो? अनि आफूले हारेपछि त यति भन्नै पर्यो नि, अनि भनेको नि कसलाई, जसले हरायो त्यसैलाई गर। त्यहाँ मुसु मुसु हाँसेछन् के तपाईँले बोलेको सुनेर, त्यहाँ लाज सरम लाग्दैन अझै पनि? 76 जना मारेर तिनीहरूको आत्मा अहिलेसम्म शान्ति पाएन होला, अझै पनि के के न गरे भनेर नक्कली चुनाव अरे। कसले भन्यो नक्कली? हँ, कसले भन्यो नक्कली? तपाईँ हेलिकप्टरबाट उडेको नि नक्कली हो? तपाईँले हारेको भएर नक्कली भन्नुभयो हो कि? हँ, लाज सरम लाग्दैन? तपाईँले हिजो काङ्ग्रेसलाई कति गर्नुहुन्थ्यो, माओवादीलाई कति गर्नुहुन्थ्यो, आफू सत्ता पाउन तपाईँ कुन हदसम्म गिर्नुहुन्थ्यो भन्ने कुरा जनताले बिर्सेछन्। देशलाई त फुटबल झैँ त यति महिना चला, हामी यति महिना चलाउँछौँ, म 2.5 वर्ष प्रधानमन्त्री बन्छु, शेरबहादुर 2.5 वर्ष बन्ने। तपाईँहरूको बाउको वीरता हो नेपाल? अनि जनता तपाईँको खेलाउन हुन्? हराइदिइसके। अब तपाईँको कुनै पनि अस्तित्व छैन। पार्टी प्यानलभित्रैबाट योगेश भट्टराई लगायत विभिन्न व्यक्तिहरूले तपाईँलाई देखिसहँदैनन् क्या, तपाईँको कामै छैन। तपाईँको अब भनेको रिटायर लाइफ भनेको भजन कीर्तन गाएर बस्ने हो। एमाले नसकाउनुहोस्, एमाले सकाएर मात्रै म मर्छु भन्ने कसम खानुभएको भने छुट्टै कुरा होइन भने तपाईँको त कामै छैन, बोल्दै नबोल्नु। तपाईँलाई त त्यति मत पनि झापालीले किन दिए, हामी त दङ्ग पर्दैछौँ। तपाईँ त्यति भोट पनि डिजर्भ गर्नुहुन्न। तपाईँले देश लुट्नु भएकै हो, खानु भएकै हो। अब अहिले प्रमाणित गरेर देखा भन्नुहुन्छ, किनभने कालाकोटेहरू सम्पूर्ण सपना मल्ल प्रधानदेखि लिएर सबै तपाईँकै छन् हालिमुहाली। स्थानीय र प्रदेश सरकार रासोपाको हुन दिनु न, तपाईँहरूको के हालत हुन्छ? अहिले त तपाईँलाई जेल लग्यो भने तपाईँका भरौटीहरू उफ्रिन्छन्, अराजक फैलाउँछन् भनेर अलिकति राज्यले अलिकति थोरै संयमता अपनाएको छ। अझ यस्ता खालका भाषण चाहिँ बोल्दै जानु त म त्यो ठाउँमा भएको भएदेखि मलाई जेसुकै होस् म कि चप्पलले हान्थेँ कि तपाईँको गाला फुट्ने गरी हान्थेँ। मैले बुढो बाबु भनेर तपाईँलाई मैले सम्मान गर्थिनँ क्या। तपाईँको बोली त्यति खालको घिनलाग्दो छ क्या, तपाईँ अझै पनि सुध्रिनु भएको छैन। त्यति घिनलाग्दो खालि बोली बोल्दाखेरि जुन ठाउँबाट आफैले हारेर आएँ, आफैलाई हराएँ, आफैलाई भित्तामा पुऱ्याएँ, आफै हैसियत थाहा हुन्छ त कति सोडार ऋणी, कति छन् भ्रष्टाचार गरेका पैसा, लुकाएका पैसा, त्यति जन मात्रै हो। बाहिर देख्दाखेरि त मेरो सम्पत्ति राज्यलाई दान गरेको छु भनी गराउनु भएको छ होइन। तपाईँको सम्पत्तिका कुराहरू नभइकन त यत्तिको तुजुक आउँदैन। तपाईँका झोलेहरू पनि तपाईँकै वरपर लड्ने पनि तपाईँकै पैसा छन्जेल हो। भोलि दुधबाट माखन निकाले चाहिँ निकालिदिन्छन्। समयमै सुध्रेर नयाँ जेनेरेसनलाई दिनुहोस्, सुहाङ नेम्बाङलाई दिनुहोस् र जे पाए त्यही नबोल्नुहोस्। खबरदार, तपाईँले नक्कली चुनाव भन्नुभएको छ नि, राज्यको अर्बौँ रुपियाँ खर्च भएको छ। हामी जनता भोट दिने, हामी जनता यहीँ छौँ। आफूले हारे भनेर नक्कली भन्न पाइएन।
देशद्रोही एक कुलङ्कर चार चार पटक प्रधानमन्त्री भएर देशको लागि के गर्यो? देशमा भएका सबै नदी नाला काल कारखाना उद्योग सबै बेचेर देशमा भएका पढे लेखेका सबै युवाहरूलाई विदेशमा जान बाध्य बनाए। आएको रेमिटेन्सबाट मोज मस्ती गरेर सालै तीनजना पालै पालो कुर्सीमा बसेर अझै ठुलो कुरा गरिरहेको छस् होइन? सेप्टेम्बर 8मा मात्र 5 मिनट छिटो हेलिकप्टरमा भाग्यो, नत्र तेरो हालत त्यो दिन के हुन्थ्यो, त्यही दिन तेरो बाउको बिहे देखाइदिन्थ्यो क्या। साला कुलङ्कर, लाज लाग्दैन? जे मन लाग्यो त्यही। देशको लागि त्यत्रो पटक प्रधानमन्त्री भएर देशको लागि के गर्यो? के गर्यो? साला कुत्ताहरू, लाज लाग्दैन?
अहिलेको जेनेरेसनमा पढेको जेन्जीहरूको बुद्धि हेर्नु नि, यसले के खाएर बोल्छ, के खाएर बोलेको? यो कालो चस्मा लाएर के हिरो बनेर कति नै उ गरेछ, के खाएर बोल्छ हो अहिलेको पढेको जेन्जीहरू भनेको? अहिलेको युगको मान्छेहरू ठु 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 ठु, तिमीहरूको पढेको छ नि उहाँ मेरो खुट्टाको त्यो माटोको उ जति पनि छैन साला चुतीहरू। बरु उही बेलामा उही राजाको पृथ्वीनारायण शाह र उही महेन्द्र राजाकै पालामा बरु कख पनि नजानेकै जनता ठिक थियो के। बरु त्यो बेलामा सरकारसँग हातेमालो गरेर विदेशी लखड्न त सफल भएको थियो नि, त्यस्तो सपोर्ट त पाएको थियो नि जनताबाट। अहिले के हो यो? अहिले पढेको जेन्जीहरू ठु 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 यिनीहरूलाई छ नि सबै अहिलेको त्यो पुरानो नेताहरू मिलेर पुरानो कल कारखानाहरू सबै बेचिएको कल कारखानाहरूलाई अहिलेको सरकारले सञ्चालनमा लिएर आएको। हेटौँडा कागज कारखाना के अरे हेटौँडा कपडाको कारखाना गोन्डङ गोन्डङ चलिरहेको, कपडा आफ्नै देशमा उत्पन्न भएको, आँखा कहाँ गएको कि चोरहरूको हाँ? अनि त्यहाँबाट अब भिकुरी कागज कारखाना खुल्दैछ अलि दिनमा, ल हेर्नु त, नेपालको सबसे ठुलो कागज कारखाना। नेपालमा कापी कलम त चाहिएन सबैलाई, कागज चाहिँदैन। आफ्नै देशमा बनेको कति राम्रो, आफ्नै देशको जनताले रोजगार पाएको कति राम्रो, त्यतातिर ध्यान खोइ। अहिलेको पढेको जेनेरेलको बुद्धि थु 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 थु, यस्ता चोरहरू। हाँ, अनि गोर्खाली टायर सबैलाई चाहियो, चाहे साइकलमा होस्, चाहे बाइकमा होस्, चाहे गाडी ट्रक जेमा पनि त्यो टायर आफ्नै नेपालमा उत्पन्न भए कस्तो राम्रो हुन्छ। त्यो राजाको पालामा बनाएको गोर्खाली टायर बन्द तिमीहरूकै नेताहरूले बेचे। अहिलेको सरकारले साँचहरू ल्याउँदैछ गोर्खाली टायर पनि अब अलिक दिनमा, होइन? चुरोट त जसले नै खान्छ नि, स्वास्थ्यको लागि हानिकारक छ, सबैले थाहा भएको कुरा हो। तर पनि चुरोट त खान्छ नि, त्यो विदेशबाट चाइनाबाट इन्डियाबाट बनेको चुरोट त किनेर घिचिरहेको छ नि। आफ्नै देशमा बनाउँदैछ अब के अरे चुरोट कारखाना, त्यो जनकपुर चुरोट कारखाना अलि दिनमा खुल्दैछ। अनि त्यतिर ध्यान खोइ। हाँ, यो चोरहरूको के भएको के? अब कपडा कारखाना त खुल्दैछ, अब के अरे चिनी कारखाना पनि खुल्दैछ, चिनी पनि त घिच्नै पर्छ। आफ्नो देशमा बनेको प्रडक्टहरू आफ्नो देशमा बनाउँदै गरेको अहिलेको नयाँ सरकारलाई हातेमालो गरेर सपोर्ट गर्नु न पढेको मान्छेहरू त थु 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 थु। यिनीहरूलाई त उयो पुरानै नेता के, हाँ, कुन्टलको कुन्टल सुन भित्राउने, अनि के गरेर भागबन्डा नमिलेर त्यो पोल बाहिर आउँदाखेरि त्यसलाई पित्तल भनिदिने उही केपी ओली ठिक छ यो चोरहरूलाई, होइन? अनि त्यहाँबाट 50-60 लाख तिरेर भुटानी शरणार्थी बनाएर अमेरिका बेच्ने उही शेरबहादुर देउबा केपी ओली प्रचण्डै ठिक छ यिनीहरूलाई, होइन? अनि त्यहाँबाट 17-18 हजार मान्छे मारेर, जनता मारेर, होली खेलेर, होइन, नेपालको ब्याङ्क सकेसम्म चाहिँ 25-30 के अरे 200 भन्दा बढी ब्याङ्कहरू लुटेर पैसा सबै विदेश लगेर राख्ने, अनि त्यहाँबाट नेपालमा चाहिँ शासन चलाएर राजा सरकार राजा मार्यो परिवार मार्ने, मदन भण्डारी जस्तो राम्रो नेता मार्ने, यस्तो प्रचण्ड चाहियो यिनीहरूलाई, होइन? यिनीहरूलाई चाहिएको त्यही हो नि त। अनि नेपालको ढुकुटी सबै लुटेर नेपालको कर कारखाना बेचेर विदेश पैसा लगेर राख्ने, कुन्टलको कुन्टल सुन भित्राउने, त्यही यिनीहरूलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा, होइन, अनि माधव नेपाल, भीम रावल पटक पटक गठबन्धन गर्दै 40 वर्ष के अरे 30-35 वर्ष त पटक पटक मन्त्री पदहरू पालै पालो मिलेर घिच्ने चाहिएको कि यिनीहरूलाई। के बोल्छ के बोले कि अहिले पढेको जेनेरलहरू यस्तो पनि हो, के बोल्छ यिनीहरूले? बरु उही बेलामा बरु बुढोपाकाहरू बरु क ख पनि नजान्नेहरूले बरु सरकारसँग मिलेर, होइन, बाटोघाटो कति राम्रो बनाउने, त्यो बेलामा चाहिँ पृथ्वी राजमार्ग अनि के के राजमार्ग बनाउने बेलामा त जनता त एकजुट भएर खन्न सपोर्ट भएको थियो नि सरकारलाई। ये चोरहरू हेर्न, राम्रो काम गरेकोलाई राम्रो पनि भन्न नसक्ने जाबोहरू, थु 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 थु।
होइन, सभामुखले नि प्रधानमन्त्रीलाई रुलिङ गरेर बोल्न आऊ, यहाँ संसदमा जवाफ देऊ भनेर भन्नुपर्ने दिन आयो होइन। यस्तो दिन नआउनु पर्थ्यो। अब प्रधानमन्त्री बालेन शाहको एउटा आफ्नोपन अथवा आफ्नो अहम घमण्ड भनौँ अथवा चाहिँ एउटा आफ्नो प्रवृत्ति के हो होइन। अब संसद, प्रधानमन्त्री कार्यालय, न्यायपालिका यी सबै कुराहरूको आफ्नो फङ्सनिङ सिस्टम हुन्छ। अब प्रधानमन्त्रीले संसदमा बोल्ने भन्ने कुरा छ भने त्यहाँ बोल्नुपर्ने हुन्छ। त्यो पदको मर्यादाको कुराहरू कतिपय भएकोलाई त मेन्टेन गर्नुपर्छ होइन। अब बालेनले राम्रो काम गरिरहेका छन्, हरेक कुरामा ठिक गरिरहेका छन्। त्यहाँ बोल्दाखेरि भारतले पनि नेपालको सिमाना मिचेको र नेपालले पनि भारतको मिचेको रहेछ भनेर जुन कुरा उनले भनेका थिए त्यो कुरामा सांसदहरूले बारम्बार प्रश्न उठाइरहे। उनले बाहिर त भनिसकेका हुन् होइन, बाहिर केही न केही स्पष्टीकरण दिइ पनि सकेका हुन्, तर संसदभित्र केही बोलेको अवस्था छैन अहिलेसम्म। त्यहाँदेखि खासै संसद गएका पनि छैनन् भन्दा पनि हुन्छ होइन। त्यसो हुँदाखेरि आज चाहिँ सभामुखले रुलिङ गर्न बाध्य भए। विपक्षी दलहरूले प्राय सधैँ यही विषयलाई लिएर विरोध गरिरहने, विरोध जनाउने, सभामुख निरीह जस्तो भइरहनु पर्ने। बाहिर बाहिरबाट कुरा प्रसङ्ग मिलाउँदा रवि लामिछाने यताउताबाट पहल कदमी गर्दा पनि खासै केही भएन। पहिला सभामुख एकचोटि गएरै भेटघाट बोलाएरै भेटघाट पनि गरेका थिए, त्यसबाट पनि केही भएन। सभामुखको रुलिङ भन्दा अर्को विकल्प त केही छैन प्रधानमन्त्रीलाई ल्याएर बोल्न लगाउने। अब के प्रधानमन्त्रीले मान्लान् त?
जनताहरूको बुद्धिको बिर्को खुलेर भैँटोमा घाम मजाले लागेर चाहिँ राजसभाको सरकारलाई 2/3 बराबरको बहुमत दिएर त्यो ठाउँसम्म पुर्याएको हो। अनि यस्तो त सरकार छ, अब देश चल्दैन, अब देश चल्दैन अरे, चल्छ होइन, दौडिन्छ के दौडिन्छ। जसरी तिमीहरूले 35-40 वर्ष अगाडिदेखि बेचेर खाएका खोला नाला, बेचेर खाएका ठप्प पारेका कल कारखानाहरू बिस्तारै बिस्तारै सुचारूमा आउँदैछन् नि, बिस्तारै बिस्तारै खुल्दैछन् नि ठाउँ ठाउँका कल कारखानाहरू होइन। जुट मिलहरूदेखि लिएर कपडा कारखानादेखि लिएर दुनियाँ दिवानाहरू खुल्दैछन् नि। हो, अब देश चल्छ होइन, दौडिन्छ।
अनि अझै पनि भ्रम छ तिमीहरूलाई, नेपाली जनताको बुद्धिमा चाहिँ ग्रहण लागेको हो, नेपालमै ग्रहण लागेको हो भनेर। जबसम्म तिमीहरू यो पृथ्वीमा रहिरहन्छौ तबसम्म ग्रहण जहिले पनि लागिरहन्छ, किनभने तिमीहरूले देश राम्रो भएको र जनताहरूले सुख पाएको हेर्न चाहँदैनौ। हेर्न चाहन्थ्यौ यदि भने पटक पटक सत्ताको कुर्सीमा भोट दिएर जनताहरूले विश्वास गरेर तीनचोटिसम्म प्रधानमन्त्रीको कुर्सी ओगट्दाखेरि नि जनताहरूले न्याय पाइसकेका हुन्थे। तिमीहरूले जनताहरूलाई न्याय दिन सकेका थियौ र जनताहरूको खुसी हेर्न चाहेका थियौ भने जेनजी आन्दोलनमा लखेटिनु पनि पर्दैन थियो, जेनजी आन्दोलन हुँदा पनि हुँदैन थियो, अनि अहिलेको नयाँ सरकार आउँदा पनि आउँदैन थियो, जनताले ल्याउँदा पनि ल्याउँदैन थियो, यदि तिमीहरूले काम गर्न सकेको थियो भने। जब तिमीहरूले काम गरेनौ, जनताहरूको लागि केही पनि गरेनौ, आफ्नै लागि मात्रै भुँडी भरेर बस्यौ, आफ्नै मात्रै ब्याङ्क ब्यालेन्स टन्न पारेर राख्यौ, नेपाली जनताहरूलाई भोटको आधारमा पैसा दिएर चुनावको बेलामा लियौ, आफ्नो शरणमा पार्यौ, अनि चुनाव जितेर गइसकेपछि फर्केर पनि हेरेनौ, अनि नेपाली जनताहरूको बुद्धिको बिर्को खुलिसकेको हो, गरन लागेको चाहिँ होइन है। अनि अस्तिसम्म त चुपचाप लागेर बसेको मान्छे, अस्ति हाम्रो केपी शर्मा ओली किडनी फेल बुवाले नै भनेको होइन, म सारा नेपाली जनताहरूलाई धोका दिन सक्छु, विश्वासघात गर्न सक्छु, तर म शेरबहादुरजीलाई चाहिँ घात गर्न सक्दिनँ, उहाँको विश्वासघात गर्न सक्दिनँ भनेको मान्छे। अनि हिजो शेरबहादुर देउवा नेपाल भित्रिसकेपछि पो आज यो गर्जन हो। ल ल ल, अब दुईजना भएर देश बनाउने राम्रोसँग, अब मासु भात खान दिनको लागि त जनताहरू आउन थालिहालेछन्, खान थालिहालेछन् होइन, किनभने तिमीहरूलाई थाहा छ नि त जनताहरूको कमजोरी भनेर। जनताहरू पनि होइन, तिनीहरू भेडा हुन् अनि झोले हुन्, तिमीहरूका झोले, विगतका पनि झोले, अहिलेका पनि झोले, भोलिका पनि झोले। ल यसो अलिअलि दान दक्षिणा दिनु, दाना पानी पनि दिनु, ठप्प भएको होला।
नमस्कार साथीहरू, म चन्द्र खड्का। कृपया यो भिडियो पुरा हेरेर तपाईहरुले सेयर गर्नुहोला है त। भ्रष्टाचार र व्यतिथिका विरुद्ध आवाज उठाउनु हरेक जनप्रतिनिधिको अधिकार र कर्तव्य हो, तर ठोस प्रमाण र तथ्य बिना केवल सस्तो चर्चा र मिडियामा भाइरल हुनका लागि अहोरात्र खट्ने नेपाल प्रहरी जस्तो संवेदनशील संस्था र यसको नेतृत्वमाथि जथाभावी हिलो छ्याप्नु गैर जिम्मेवार हरकत हो। आरोप लगाउन सजिलो छ, तर त्यसलाई पुष्टि गर्ने हिम्मत हुनुपर्छ। यदि खरिद प्रक्रियामा साँच्चीकै भ्रष्टाचार भएको हो भने कागजात र प्रमाण बोकेर अख्तियार वा अदालत जाने बाटो खुल्ला छ। कानुनी प्रक्रियामा जानुको साटो क्यामेरा र माइक देख्ने बित्तिकै गाली गर्नुले समस्याको समाधान गर्दैन, बरु नियतमै शङ्का उत्पादन गराउँछ। अर्कोतिर जब आफूले आधारहीन आरोपमाथि प्रश्न उठ्न थाल्छ तब दलितको छोराले बोल्यो भनेर चाहिँ हेपियो भन्दै जातीय कार्ड फालेर समाजमा विभाजन ल्याउन खोज्नु झनै घिन लाग्दो र निन्दनीय काम हो। भ्रष्टाचारको कुनै जात, धर्म वा वर्ग हुँदैन। गम्भीर मुद्दालाई चाहिँ जातीय रूप दिएर आफ्नो कमजोरी लुकाउन खोज्नु र सामाजिक सद्भावना भड्काउनु देशका लागि घातक हुन्छ। सुरक्षा निकायको मनोबल गिराउने र जातीय भावना भड्काएर सस्तो लोकप्रियता कमाउने खेल तत्काल बन्द हुनुपर्छ। प्रमाण छ भने टेबलमा राखेर कानुनी कारबाही गरियोस्, नत्र सस्तो स्टन्टबाजी गरेर समाज र संस्था ध्वस्त पार्ने काम कसैले गर्नु नपरोस् र कसैले गर्नु पनि हुँदैन। अझ सांसद जस्तो व्यक्तिले, अझ माननीय जस्तो व्यक्तिले चाहिँ प्रहरीलाई घिसारेर सडकमा ल्याउँछु भन्ने शब्द यो एकदमै अति नै एउटा बच्चाले पनि बोल्न नसक्ने शब्दहरू चाहिँ माननीय जस्तो व्यक्तिले बोल्नु हुँदैन नि। यसमा चाहिँ छानबिन हुनुपर्छ। धन्यवाद।
होला। धन्यवाद भाइ, मलाई यो पठाइदिनु भयो। मैले हेर्न त पहिला पनि हेरेको थिएँ। अनि यो समस्यामा जनता आक्रोशित हुनु स्वाभाविक हो, वितृष्णा हुनु पनि स्वाभाविक हो, किनभने 27-28 दिनसम्म आफ्ना प्रब्लम सल्भ नहुँदा यो खालको आक्रोश आउनु स्वाभाविकै हो। म मान्छु समस्या पर्छ, मैले पनि यातायात कार्यालय जाँदाखेरि समस्या भोगेकै हो। मैले अहिलेसम्म पनि रिन्यू गरेको, पैसा तिरेको कति भइसक्यो, मैले त्यो स्मार्ट कार्ड लाइसेन्स पाएको छैन। र उहाँको आक्रोश एकदम जायज छ। यति भन्दै रहँदा के यो समस्या घन्टे सरकारको होला, घन्टेले गर्दाखेरि यस्तो भयो होला? त्यहाँ स्थानीय सरकारमा को छ? त्यहाँ बागमती प्रदेशको प्रदेश प्रमुख को छ उहाँलाई भन्ने कि बागमती प्रदेशको चाहिँ प्रदेश प्रमुख चाहिँ घन्टी सरकार छैन है। यो सबै हरेक कुरा घन्टी सरकार भनेर अहिले केन्द्रमा गएको सरकारले हेर्ने कुरा पनि होइन। त्यो यातायात शाखामा के हो समस्या, त्यहाँको पनि प्रमुख हुन्छ, उहाँलाई भन्नुहोस्, अनि उहाँले मुख्यमन्त्रीलाई भन्नुहुन्छ अथवा त्यहाँको मेयर, उपमेयर, सिडिओ, के छ समस्या त अब हेटौँडाको जति पनि यो हाम्रो प्रदेशको त जाने त हेटौँडामा हो, अनि त्यो प्रदेशको प्रमुखले त्यसको सम्बोधन गर्नुपर्छ। यदि उहाँले त्यहाँको व्यक्तितिर विसङ्गति लानु पर्यो भने प्रदेश प्रमुखले माथि लानुहुन्छ केन्द्रमा, अनि उहाँले झकझकाउनुहुन्छ केन्द्रलाई। तर यति भन्दै रहँदा अहिले डाइरेक्ट घन्टीको सरकार आयो ओहो भनेर घन्टीलाई दोष दिँदाखेरि जट्ट आँखाले हेर्दाखेरि हो घन्टीको सरकार आएको, तर केन्द्रमा आएको, स्थानीय र प्रदेशमा आएको छैन। सबै हालीमुहाली त्यहाँ चलाउने जति पनि छ नि यातायात कार्यालयको सिस्टम जे पनि छ नि भाइ, यो सबै त्यहाँको प्रदेश प्रमुख को छ बागमती प्रदेशको प्रदेश प्रमुखको नाम हेर्नुहोस्, उहाँ कुन पार्टीको हुनुहुन्छ त्यो पनि एकचोटि हेर्नुहोस्। अनि तपाईँको कम्प्लेन चाहिँ प्रदेश प्रमुख मुर्दाबाद, चोर प्रदेश प्रमुख के छ यहाँको के स्थानीय सरकारले के हेरेको बसेको छ, सिडिओ, मेयर, प्रदेश प्रमुख। अनि त्यसपछि भएन भने ती तीनजना मेयर साहब अथवा सिडिओ साहब अथवा प्रदेश प्रमुखले माथि केन्द्रमा लान्छन् र सरकारले सम्बोधन गर्ला। त्यसैले हरेक कुरामा घन्टे सरकार घन्टे सरकार भनेर घन्टे सरकारलाई झोस्न, अहिले बालेन सुधानलाई झोस्न अथवा कानुनलाई झोस्न जरुरी नै छैन। जे जे नीति नियम थिए पहिलाका ती सबै पुरानै लागू छन्, नयाँ केही पनि लागू भएको छैन है। हो, साउन 1 गतेदेखि अलिकति करको दायरा बढेकै हो, सिस्टममा ल्याउन खोजेको हो, तर यसमा यदि कमी कमजोरी भेटिन्छ भने यसको सम्बोधन गर्ने प्रदेश सरकार हो। किन चाहिएको त नि प्रदेश सरकार? यदि उसले केही पनि जनताको माग पुरा गर्न सक्दैन, स्थानीय सरकारले त्यहाँका जनताको, त्यहाँ गएका ग्राहकहरूको सम्बोधन गर्नु पर्यो नि त। तलब खाएर बसेछन्, राज्यको भत्ता खाएर बसेछन् होइन, करबाट उनीहरूको परिवार पालिएको छ, केही सेवा सुविधा त्यहाँका समस्या निराकरण गर्नलाई होइन र? सानो सानो कुरा जे पनि कुरा आउँछ डाइरेक्ट घन्टे सरकार भनेर केन्द्रमा भन्न जरुरी छैन, सिस्टममा जानुपर्छ। तह हुन्छ, स्थानीय, प्रदेश अनि बल्ल केन्द्रीय। केन्द्रीय सरकारमा अहिले रासोपा होला, नत्र भने प्रदेश र स्थानीय सरकार चाहिँ रासोपाको एउटा पनि मुख्यमन्त्री हुनुहुन्न भाइ, त्यति तपाईँले नजानेर होला। यदि भन्नु नै हुन्छ, भिडियो नै बनाउनुहुन्छ, आक्रोश नै छ भने उहाँलाई गर्नुहोस्, अनि फेरि उहाँहरूले माथि झकझकाउनुहुन्छ है। त्यो समस्या मैले पनि भोगेको छु, तपाईँले मात्र होइन, तपाईँको आवाज।
सबैभन्दा बुद्धिजीवी पढे लेखेको मान्छे मै हो नेपालको भने जस्तो गर्ने मान्छेले नयाँ टेक्निक, नयाँ उयो उपलब्धि चाहिँ अब नयाँ एउटा चाहिँ इन्भेन्सन गर्नुभएछ क्या, उहाँले चाहिँ बनाउनु भएछ खुकुरीले घाँस काट्ने। घाँस पनि त्यो डाले घाँस त काट्छ खुकुरीले, तर भुइँको झार घाँस हुन्छ नि, भुइँ घाँस हुन्छ नि, त्यो चाहिँ खुकुरीले काट्ने। त्यो पनि कसलाई सिकाएको अरे भन्दा युवाहरूलाई सिकाएको अरे। अब यस्तो यस्तो काम सिकाउने मान्छेलाई नेपालको प्रधानमन्त्री नबनाएर के चाहिँ बनाउने त हामीले भन्नु त ल। भुइँ घाँस खुकुरीले पुरा माथिबाट त्यो डाले घाँस काटे जस्तो गरेर हानिरहेछ, तर उहाँको भाषणहरू सुन्दाखेरि चाहिँ उसले त्यति के पनि कसले पनि जानेको छैन जस्तो गरेर बोल्छ क्या। अब हाँस्नु कि रुनु जस्तो भयो क्या मलाई। अनि उहाँको समर्थकहरूले चाहिँ के भन्दैछ भने, ए खुकुरीले घाँस काटेको पनि विरोध गर्ने भन्छ। तिमीहरूले राजसभाको एउटा सांसदले कुनै के गर्यो भन्दा तिमीहरू विरोध गर्छौ भने तिमीहरूको त सुप्रिम कमान्डो, क्युआर कमान्डो, के अरे कमान्डर, कमान्डो होइन कमान्डर, क्युआर कमान्डरले चाहिँ खुकुरीले भुइँझार घाँस काटिरहेछ। अब यसलाई हामीले अनि कमेन्ट नगरेर हुन्छ? यति साह्रो बाटो मान्छेलाई एउटा कुरा थाहा भएन छ कि हँसिया भन्छ नि, हँसिया कचिया के भन्छ होइन, त्यसले काट्नुपर्ने घाँस चाहिँ खुकुरीले निकालेर माथिबाट पुरै डाले घाँस काटे जस्तो गरेर काटिरहेछ। अब यस्तो मान्छेले चाहिँ भोलिको दिनमा देशको प्रधानमन्त्री भयो भने के गर्ला? उल्टो उल्टो गर्ने मान्छेलाई अब होइन, भलै घाँस काट्दैन होइन, खुकुरीले काट्छ है, नकाट्ने होइन, हामीले पनि घाँस काट्या हो, डाले घाँस मजाले काट्छ। अब माथि माथि डाला फाड्ने हो होइन, अब हाँगा हुन्छ, डाले घाँस भनेको त्यस्तो हो। तर भुइँको झार घाँस, भुइँ घाँस भन्छ नि, हाँसिया हँसिया केले आँसिया के के भन्छ होइन, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भाषा छ। हाम्रोतिर चाहिँ कचिया भन्छ अथवा हाँसिया के के भन्छ, त्यस्तोले काट्छ क्या। अब क्युआर कमान्डरले चाहिँ अब भुइँको घाँस चाहिँ अब सिकाएको अरे, त्यो पनि युवाहरूलाई सिकाएको, टिचिङ गरेको अरे, त्यो चाहिँ अब लेसन दिएको अरे, यसरी काट्नुपर्छ। योभन्दा राम्रो लेसन त के होला अब। अब भोलि मलाई के अरे माटेको समर्थकहरूले गाली चाहिँ गर्छ, तिमीहरूले गाली गर्दाखेरि मेरो मैले भने नि यहाँको त झर्दै झर्दैन, अरूतिरको त अब त्यहाँको त हलिँदैन हलिँदैन।
साथीहरू, यो श्रम संस्कृति पार्टीको सपोर्टर यो बहिनीले के बोल्दैछ सुन्नुहोस् है भिडियो यहाँ।
हेटौडाको कपडा कारखाना चाहिँ के रे रासोपाको नेताहरूले चाहिँ सञ्चालनमा ल्याएको रे। अहिले झुटो नबोल है तिमीहरू, झुटो नबोल।
हो नि, हो आमा नि श्रम पिता हर्क सम्पाङ राई, धुर्वे राई, आर्यन राई, अनि छ नि भ्रष्टाचारको नाइकीहरू के केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड, माधव नेपाल, भीम रावलहरूसँग गठबन्धन गरेर पो बनाएको हो त, खुलेको हो त है हेटौडा कपडा कारखाना। बहिनी आफ्नो पक्षलाई सपोर्ट त गर्नु मिल्छ के, तर सही र गलत बोल्न सिका के। बालेन सरकार आएर नै हेटौडा कपडा कारखाना खुलेको होइन, 4 अरब ऋण लिएर 1 अरब त हिजो अस्ति ऋण फिर्ता पनि गरिसक्यो। अब हेर, अब हेटौडा कपडा कारखाना अहिले बालेन सरकार आएर खुलेको। अब हेर, भिकुडी कागज कारखाना मर्मत हुँदैछ, अलि दिनमा त्यो पनि सचारोमा आउँदैछ। गोरखकाली टायर त्यो पनि अब मर्मत हुँदैछ, अलि दिनमा सचारोमा आउँदैछ। अनि के अरे चिनी कारखाना पनि खुल्दैछ, जनकपुर चुरोट कारखाना पनि अब सञ्चार हुनेवाला छ। त्यो त सही कुरो त सही त बोल्ने सिका न हो।
छन् नि जनता भनेर अब कहाँ जाने त? उहाँ त 4-5 महिना बाहिर बसेर आउनुभएको थियो, भव्य स्वागत गरे। अब गगनलाई देखाउन पनि थियो, नगरी नहुने थियो। 1300 किलो त मासु पाकेछ, 900 किलो चिकन, 400 किलो चाहिँ मटन। यति गरेपछि अब देखिहाल्नुभयो त्यहाँका जनता कस्ता कस्ता गएका थिए भन्ने कुरा त च्यास्यासी मिडियामा आइहाल्यो। फुर्सदमा थिएँ, आइहालेँ, टी सर्ट झन्डा बोकाइहालेँ, अब केही छैन, देख्न मात्र आएको, भोट त घन्टीलाई दिने भने जस्तै सेम त्यही केसेस हो। अहिले केपी शर्मा ओली पनि झापा जानुभएको छ नि, उहाँलाई चाहिँ रहर लाग्यो, ओहो अब त अलिअलि नहिँडी भएन, कति बसिरहने, कति सरकारको दोलो काट्ने, काट्नै पर्छ, अब भोलि म लड्ने ठाउँ त त्यहीँबाट हो, मेरा जनता लडाउने पनि त्यहीँबाट हो, एकछिन के रहेछ त्यहाँको अवस्था भनेर सायद बुझ्न जानुभयो होला। अनि भव्य स्वागत पनि यो आफ्नै लगानीको भव्य स्वागत हो है। यदि साँच्चीकै भव्य स्वागत गर्थे भने चाहिँ एटलिस्ट 40,000 भोटले हराउँथेनन् है। त्यति धेरै भ्रममा परेर मलाई स्वागत गरे भन्न नि पर्दैन, आफ्नै मिडिया, आफ्नै समर्थक, आफ्नै पैसा, आफ्नै स्वागत है। अझ त्यहाँ गएर बोल्न नजानेर फेरि आमा अनेक सनेक बोल्दाखेरि आउने 2-4 भोट पनि अझै घट्छ होला, त्यहाँभन्दा बढ्दैन। ठिकै छ, रहरै लागेको रहेछ, अब सत्ताबाट पनि निस्किनु भयो, केही छैन होइन उपलब्धि, कति बसिरहने, कति संसदलाई मात्र उचाल्ने, अब यसो तात्तिनु पर्यो पार्टी सभापतिको हैसियतले। आफूसँग वाम एकता गरेकाहरू यताउति चलबलाउन थालिसके, अब म पनि अलिअलि सलबलाम भनेर जानुभयो होला। छैन फाइदा, पटक्कै छैन। बरु त्यही राधिका आमासित यताउति जाने, चतरा धामतिर जाने, यसो धर्मकर्म गर्ने, दान दप्पे गर्ने, पाप पुण्यहरू चाहिँ जति पनि छन् पखाल्ने होइन, यो काम छैन क्या। यो यसरी नडुल्नुहोस्, जे पाए त्यही नबोल्नुहोस्। नक्कली चुनाव होइन, सक्कली नै हो। तपाईँले हारेर नक्कली भन्नुभयो, तपाईँलाई हरायो नि त, बरु झापाको जनतालाई गाली गरेर आउनुहोस्, तपाईँलाई हराउँथ्यो नि होइन। जे जति गरे पनि तपाईँलाई जित्ने त्यहाँ अब चान्सेस छैन। जित्ने बालेनले एकचोटि जित्यो, अब पनि स्थानीय पनि घन्टीले जित्छ। जति पनि विरोध गर्नुभएको छ तपाईँले चाहिँ गराउन लाउनु भएको, खटाउन लाउनु भएको।
लोकप्रियता देखाउनु पर्यो अरे। अनि निकायले गर्छ अरे, केले गर्छ अरे, प्रणालीले गर्छ, यसले गर्छ अरे, त्यसको लागि स्पष्टीकरण प्रधानमन्त्रीले दिनुपर्छ अरे। अनि जनताहरूको समस्या के अरे ऊ निकाय छ के छ उसले गरिहाल्छ नि, प्रणालीले गरिहाल्छ नि, किन मन्त्री जानु पर्यो, मन्त्री जान पनि आवश्यक छ अरे। त्यो प्रणाली हो कि त्यो सिस्टम हो कि के होले नगरेर मन्त्री जानु पर्यो हो नि। त्यो सिस्टमले काम गरिदिएको भए मन्त्री जान पर्थ्यो। अनि कालो बजारीले के गर्ने अरे, कानुन अरू के छ त्यो अनुसार गर्ने अरे। अब के गर्ने, गर्न त गर्लान् त्यति बेलाको कुरा। खुसबु ओलीको पनि केही काम देखेन। तिमी पनि एउटा सांसद हो, सांसदले पनि गर्दा हुँदैन त्यो काम। तिमी त एक दिन त्यो माइती घर मनाउनु एक दुई दिन देखेको थिएँ मैले यसो बोलेको। त्यो एउटा तिमी पनि एउटा जनताको लोकप्रियता देखाउन आँखा छारो हाल्न गएको, काम केही गर्दैनौ, थुतुनो मात्र बजाउने हो, पाउडर घस्ने थुतुनो बजाउने, त्यहाँभन्दा केही पनि छैन। अन्त मन्त्री भनेर दाइ तिमीहरूलाई जनताको मन्त्री हो क्या, जनताको नोकर हो क्या मन्त्री। तिमीहरू त जनताको नोकर हो, जनताले मत दिएर जिताएर पठाएको, काम नगरेर कसले गर्ने? निकाय कुर्दा र के कुर्दा यहाँ जनता उग्र भएर बसिसके। निकायले त घुस खान पर्ने हो, जम्मै कालो बजारले निकायले पैसा दिन्छ, पैसा खाएर बसेर आनन्द गर्छन्, जनताको मर्मै बुझ्दिनन्। त्यही भएर मन्त्री नै डाइरेक्ट गएको। मन्त्री नै गइसकेपछि त त्यहाँ त सहज हुन्छन्, मन्त्रीसँग हरेक मान्छे हुन्छन्। मान्छे भइसकेपछि त के रहेछ भन्ने कुरा त मन्त्रीले प्रत्यक्ष देख्यो भने त्यो कुरा त त्यो सदनमा राख्छन् नि त। अब त्यो निकायमा पुगाऊ, कहाँ पुगाऊ, कहाँ पुगाऊ, कति दिन लाग्छ। मान्छेलाई अहिले चाहिएछ, त्यो निकायले गर्दै गर्दिन्न। फेरि त्यही पनि एउटा केन्द्रीय सरकार हो राष्ट्रपाको। अब स्थानीय र प्रदेश र राष्ट्रपाको अधिकार छैन, अनि नगरपालिका अधिकार छैन। अब नगरपालिका र स्थानीयको नै हो त्यो के अरे बजारिया काम गर्नेहरूको सिस्टम चलाउने भनेपछि यो के अरे उसलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई के अरे फेलियर गराउनलाई नै यिनीहरूले अनेक रच्छन् क्या। त्यो भएको कारणले पनि मन्त्री आफै गएको, किनभने यो रासोपालाई फेलियर बनाउनलाई अनेक षड्यन्त्र बुन्छन् क्या त्यो निकायहरू। निकायहरू नि गतिला छैन नि त्यो कर्मचारीहरू, ती मान्छेहरू यो कसरी हुन्छ यसलाई फेल गराउने भनेर त्यसो गरेर रचेर बसेको भएको कारणले मन्त्री आफै खटेको, अरू केही पनि होइन। त्यही भएर हरेक ठाउँमा आफै खटिनु पर्ने बाध्यता मन्त्रीहरूलाई यो सिस्टमले बनाएको। किनभने अब राजसभाको र केन्द्र मात्रै सरकार हो, प्रदेश सरकार, स्थानीय सरकार, के अरे नगरपालिका त उसको हातमा छैन। नभएपछि यिनीहरूले फेल गराउनलाई अनेक षड्यन्त्र रच्छन्। त्यो भएको कारणले जहाँ पनि मन्त्री नै खट्ने हो। यस्तो गृहमन्त्री पूर्वमा लडाइँ पर्दाखेरि गृहमन्त्री आफै खट्नुभयो, अरे साम्य भयो।
अरूलाई पठाउने भने त केही चल्दैन। यहाँ कतिसम्म भ्रष्टाचारी गर्छन्, कतिसम्म अर्कालाई फेलेर गर्छन्, षड्यन्त्र गर्छन् भन्ने कुरा त के अरे राष्ट्रसभाले पुरा थाहा पाएर आफै खटेको हो क्या। खुसबु ओली, अनि तिमीले धेरै बकमफुसे कुरा गर्न पर्दैन। तिमी पनि एउटा सांसद हो, तिमीले पनि गर्दा हुन्छ। तिमीहरूले गरे हुन्थेन त? तिमीहरूले गरे अब मन्त्री जान्थे। आफू केही नगर्ने, थुतुनो बजाउने, यस्ता थुतुनोले काम छैन। अहिले एक सिट बल्ल बल्ल त्यो ज्ञानेन्द्र शाहले बचाइरहेको थियो, अर्को पछि जिरो हुन्छ, केही काम छैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको पा प पनि रहँदैन भन्ने कुरा हेरिबस होला। तिमीहरूको के छ योगदान, के छ समय? एउटा बोल्न त राम्रोसँग बोलिदिँदैन, एउटा सहयोग सबैले सहयोग गर्नु पर्दैन के? के अरे सत्ता पक्षले मात्र काम गर्नुपर्छ, प्रतिपक्षले काम गर्नु पर्दैन? तिमीहरू बकमफुसे कुरा गर्ने अनि राज के अरे अर्काको बदनाम गर्ने।
साथीहरू, यो दृश्य हो एमालेका भातृ संगठन प्रवासी नेपाली मञ्च अस्ट्रेलियाको सिडनीमा भएको शपथ ग्रहण समारोह।
प्रवासी नेपाली मञ्चको जुन सङ्गठित
ल हेर्नुहोस्, अब नेपालीहरू चाहिँ यहाँ आएर पनि प्रवासी नेपाली मञ्च सूर्यको ताराको मुनतिर, झन्डाको मुनतिर नेपालीहरू राजनीति गर्ने होइन, स्टुडेन्टहरूको चाहिँ मुद्दाहरूमा बोल्ने होइन कि बरु बाहरूको मुद्दामा चाहिँ नि अग्रमनकारी के परिवर्तन मुद्दा के जिन्दाबाद भनेर चाहिँ नारा लगाउँदै शपथ ग्रहण गर्ने होइन।
अनि त्यसपछि आफ्नो पद भने म प्रवासी नेपाली मञ्चको आफ्नो पद पनि
नेपालीहरूको कामै यही हो के, नेपालीहरू यहाँ आउने, राजनीति रोटी सेक्ने, अनि यहाँबाट चाहिँ फेरि बाहरूलाई फेरि फोन गर्ने, अनि उहाँ राजनीति रोटी सेक्ने।
जिम्मेवारी लिइरहेको यस
सबभन्दा पहिला चाहिँ यस्तो कुराहरूमा आवाज उठाउनको लागि यो हाम्रो चाहिँ नेपालबाट चाहिँ यहाँ आएका भाइहरू, यो हाम्रो चाहिँ चितवनका एम्बेसडर सुदिन पाण्डे कहाँ गयो तिमीहरू बोल्नु पर्दैन यस्तो विषयमा?
महत्त्वपूर्ण घडीमा मञ्चको विधानलाई निशर्त स्वीकार गर्दै
अनि यो हाम्रो निशाने मैनाली बोल्नु पर्दैन? जब चाहिँ नेपालीहरूले चाहिँ यहाँ राजनीति गर्दा तिमीहरूको मुख किन चुप्प लाएर बसेको छ?
मञ्चको सिद्धान्त, लक्ष्य, उद्देश्य, कार्यक्रम र नीतिलाई
सबभन्दा पहिला नेपाली भाइहरूले के गर्नु पर्यो भनेदेखि चाहिँ स्टुडेन्ट भाइहरूले जो जो चाहिँ यो प्रवासी नेपाली मञ्च अस्ट्रेलियामा चाहिँ राजनीति गरिरहेछन् नि, एमालेको झन्डाको मुनतिर चाहिँ राजनीति रोटिसकेका छन्, तिनीहरूलाई चाहिँ तिनीहरूको चाहिँ कलेज हो, तिनीहरूको कन्सल्टेन्सी हो, के छ बिजनेस, त्यसलाई बोयकट गर।
दृढताका साथ अनुसरण गर्दै पदीय हैसियतले कामकाजबाट असम्बद्ध धागो कल्पना गरी
जबसम्म यिनीहरूलाई बोयकट गर्दैनौ तबसम्म यिनीहरूले राजनीति गर्न छोड्दैनन्। त्यही भएर राजनीति रोटी जसले सेक्छ नि अस्ट्रेलियामा आएर, त्यसलाई बोयकट गर्ने काम सुरु गरौँ साथीहरू।